गुड मर्निङ गाइस, हजुर सबैजनालाई जानु नानु ब्लग्समा welcome छ। आज म चाहिँ मेरो एकदमै बिलभ्ड म्याडम हुनुहुन्छ रितु म्याडमको डगीलाई हामी ओटीको लागि लाँदैछौँ। उसको आमालाई पनि ओटी गरेको थियौँ। अनि गाइस, अनि उहाँ चाहिँ एकदमै एनिमल लभर हुनुहुन्छ है। उहाँहरूले स्ट्रिट डगलाई पुरा माया गर्नुहुन्छ गाइस। अनि हामी त्यहाँ पुगेर के के हुनेछ, कसो गर्नेछौँ है, देखाउनेछौँ, उहाँसँग पनि बातचित गर्नेछौँ। हाम्रो एकदम good morning madam, good morning. हेर्नु न, यति क्युट क्युट छ यहाँ, हेर्नुहोस् ल गाइस, यति माया गर्नुहुन्छ। जाँदैछ, जाँदैछ, जाँदैछ। बेबीहरूलाई लगेर जाँदैछ हामी। यो चाहिँ लिङदिङको आधार अफिसको। अहिले चाहिँ सारा पनि सारेको रहेछ गाइस। सारा चाहिँ तल सारेको रहेछ है तपाईँहरू। यो हाम्रो ट्रेनिङ सेन्टर चाहिँ ओह्रालो हजुर। अब चाहिँ यहाँबाट चाहिँ सारा पुग्ने रहेछ गाइस। जाँदैछु। फ्ल्याग छ भन्दै थियो। फाइनल्ली सारा आयो। गाइस, हामी आइपुग्यो यहाँ सारामा। गाइस, यहाँको सारा आज
अपरेसन है। अब अपरेसन गर्नुभन्दा अगाडि अब एक दुईवटा कुरा चाहिँ है हजुरहरूले बुझेर गराइदिनु भएको राम्रो जस्तो लाग्यो है। पहिलो कुरो चाहिँ अब मान्छेहरूको अपरेसन गर्नुपर्दा है अब धेरै नै फर्मालिटिसहरू हुने गर्छ है। किनभने अब कार्ड बनाइसकेपछि तपाईँको blood test, urine test, stool test, थुप्रै टेस्टहरू गर्नुपर्ने हुन्छ होइन। झन् झनै तपाईँको लगभग हप्ता दिन जस्तो त अब रिपोर्ट आउँदा आउँदा है लागिहाल्छ। र यहाँ चाहिँ तपाईँहरूलाई भर्बली नै तपाईँलाई यसरी भन्दैछु ल। पहिलो कुरो चाहिँ अब उहाँ त तपाईँहरूसँगै बस्नुहुन्छ नि त डगी चाहिँ है ल। सो उसले राम्रोसँगले खाना खाएको
एनिमल लभर हुनुहुन्छ, स्ट्रिट डगलाई माया गरेर पाल्नु भएको है, माया गर्नु। यसरी नै स्ट्रिट डगलाई पनि तपाईँहरूले माया गर्नु होला।
डायरिया भोमिटहरू गर्दैछ भने नगराउनुहोस्।
मान्छेले कति कति लाख लगाएर किन्छ, तर उहाँहरूले यसरी माया गरिरहेर।
उसको हेल्थ हो, हेल्थ चाहिँ राम्रो हुनु अनि अर्को कुरो चाहिँ सपोज खानापिना उसले खाँदैछ, राम्रै खाँदैछ, डायरिया भोमिटहरू भएको छैन भने चाहिँ अपरेसन गराउँदा भयो। तर त्यसमा
पनि के के हो भनेर उहाँहरूले चाहिँ बताउनु हुँदैछ सरले चाहिँ।
त्यो चाहिँ अब तपाईँ हजुरहरूलाई पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन। त्यो चाहिँ अब उसको इन्टरनल अर्गेनहरूमा है, जस्तो उसको हार्टको फङ्सनले राम्रो काम गर्दैछ कि छैन, त्यस्तै प्रकारले लिभर आयो है, लिभर, किडनी है, धेरै हुन्छ नि त अर्गेनहरू आउँछ है। त्यो फङ्सनहरू कुनैमा अब राम्रो काम गरेको छैन भने चाहिँ कोही बेला यो
यहाँनिर जति पनि स्ट्रिट डगहरू हुन्छ है, रेस्क्यु गरेर ल्याएको हुन्छ। यहाँनिर हाम्रो चाहिँ अब अपरेसन चल्दैछ। एकजना ओटीमा छ, अब अपरेसन सकेपछि जानेछौँ। हेर्नुहोस्, कति राम्रो वेदर। हामी फाइनल्ली अपरेसन गरिसकेर तपाईँलाई देखाउने छु। ओटी सकेछ। ए, थङसुकेमा साराको। यहाँनिर चाहिँ हाम्रो डगीहरूलाई ल्याएको छ। फर्स्टको बेबीलाई अपरेट भइसक्यो, अब सेकेन्डकोलाई लगेको छ। फर्स्टकोलाई अब्जर्भेसनमा राखेको छ गाइस। र सकेपछि जान्छौँ। र हजुर सबैजनाले स्ट्रिट डगलाई पनि माया गर्नुहोस् होला है। उहाँहरू त्यो जति पनि त्यो स्ट्रिट डगहरू छ, तपाईँहरूले उनीहरूलाई पनि कोही बेला यसो खाना खिलाइदिनुहोस् होला है। बिमार छ भने लगिदिनुहोस् होला, माया गरिदिनुहोस् है। कसैको ज्यान बाँच्दैछ भने राम्रो गाइस। यसरी नै हाम्रो म्याडमले चाहिँ धेरै स्ट्रिट डगहरूलाई माया गर्नुहुन्छ आफैले, र उहाँलाई पनि मैले सपोर्ट गरेर आएको हो गाइस। यही सन्देश छ तपाईँहरूलाई है। डगीको वेटिङमा बसिरहेको छ हाम्रो। फाइनल्ली गाइस, अब फाइनल्ली डगीहरूको पनि अपरेसन सक्यो। एउटा चाहिँ होसाएर गाडीभित्र हालेको छ गाइस, अनि अर्कोलाई चाहिँ अब होसाउनु आउनुपर्छ है। अनि होसाइसकेर यसलाई के के गर्नुपर्ने, के दिनुपर्छ, के गर्नु हुँदैन है, सबै अघि छिरिङ सरले बताइसकेको छ। एकदम राम्रो लाग्यो उहाँको जति पनि हामीलाई सुझाउहरू है, राम्रो लाग्यो है। अनि म तपाईँहरू हजुरहरूलाई सबैलाई यही सन्देश दिन्छु है, हाम्रो स्ट्रिट डगहरूलाई माया गर्नुहोस् है। र तपाईँहरूले त्यो स्ट्रिट डग घरतिर आयो भने नखेदिनुहोस्। बिमारी छ भने हस्पिटल लगेर नभए साराहरूसँग तपाईँहरूले उहाँहरूसँग कन्सल्ट गरेर उहाँहरूले रेस्क्यु गरेर लानुहुन्छ है। तपाईँहरूले पनि आज माया लाग्यो भने उहाँहरूलाई, त्यो डगीहरूलाई लगेर हस्पिटल देखाएर है, दबाई पानी गरिदिनुहोस्। त्यो गर्दाखेरि पनि एउटा हामीलाई धरमै हुन्छ होइन। अब हामीले होइन कति कति महँगो महँगो डगहरू किन्छौँ होइन, त्यस्तोहरू गर्छौँ। त्यो पनि अब आफ्नो आफ्नो एउटा पसन्द हो। तपाईँहरूलाई नकिन्नु नपाल्नु भनेको होइन है, तर स्ट्रिट डगलाई चाहिँ, डगलाई पनि तपाईँहरूले माया गरिदिनुहोस् ल। र यसरी नै हाम्रो म्याडम ऋतुले चाहिँ यसरी नै डगहरूलाई धेरै माया गरेर डगीहरूलाई है, यसरी नै आज पनि उहाँको चाहिँ फाइनल्ली सक्सेस भयो। आमालाई पनि गर्यो है, यो दुईजना नानीहरूलाई पनि गरिदियो होइन। एकदमै धरम गर्नुभएको छ है ऋतु म्याडम, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको जस्तै तपाईँहरूले पनि सिक्नु होला।
अब चाहिँ हाम्रो फाइनल राउन्ड सक्यो अनि हामी जाँदैछौँ। हाम्रो म्याडम ऋतु पनि खुसी हुनुहुन्छ होला है, डग लभर हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम माया गर्नुहुन्छ है एनिमल्सलाई चाहिँ, आफ्नो घरकोलाई मात्रै होइन, स्ट्रिट डगहरूलाई पनि यति साह्रो माया गरेर है। तपाईँलाई पनि धेरै धेरै धन्यवाद म्याडम। ल, welcome तपाईँलाई। यति गर्नु पर्यो नि त। र हजुरहरूले पनि उहाँ जस्तै सबै है बाहिरको आज हाम्रो डगीहरूलाई पनि तपाईँहरूले यसरी माया गरिदिनुहोस् होला है, यही सन्देश छ।
गाइस, म फाइनल्ली अफिस पनि आइपुगेँ। रिङ्की र पिङ्कीलाई अपरेसन गरेर पनि आएँ है। राम्रो अपरेसन पनि सक्सेस भयो। Get well soon Rinki and Pinky है। र डक्टर साहब, डक्टर सजित साहब डक्टरलाई पनि thank you so much, Chhiring सरलाई पनि thank you so much है। र तपाईँहरूले यति बेलासम्म हेरिदिनु भयो, सबैलाई धन्यवाद। Love you.